नमस्कार, मिडिया प्लानको प्रस्तुति कार्यक्रम नेपाल टुडेमा स्वागत छ। 3 दशकभन्दा अगाडिको समयलाई हेर्ने हो भने नेपालमा आफै केही गर्नुपर्छ भन्ने सोच राख्नेहरूको सङ्ख्या निकै कम थियो। सबैको रोजाइ सरकारी अड्डाको जागिर हुन्थ्यो। औँलामा गनिने व्यक्तिहरू मात्र निजी उद्यममा संलग्न थिए। तर आजका युवामा त्यो सोच बदलिएको छ, जो आफै केही गरेर प्रतिष्ठित उद्यमीको रूपमा समेत गनिन थालेका छन्। अधिकांश घर परिवारका सदस्यको सोचाइ या त नोकरी या त गुजारा चलाउनका लागि खेतीपाती थियो, जसका कारण हामी आर्थिक विकासको गतिमा लम्कन सकेनौँ। 3 दशक यता युवा उमेरमै उद्यम थालेका पोखराका एकजना व्यक्ति व्यावसायिक सफलताको शिखरमा छन्। उनको व्यावसायिक सफलताको सूत्र कस्तो छ त?
ब्राह्मण सभ्यतामा हुर्केका चन्द्रकान्त बराल 22 वर्षको युवा उमेरमै बङ्गुर पालन व्यवसायतर्फ लाग्लान् भनेर कसैले सोचेको थिएन। त्यो पनि आजभन्दा 3 दशक अगाडि परिवारका सदस्यको अनुमान विपरीत उनी आफूभन्दा 20 वर्ष जेठा व्यवसायीसँग मिलेर बङ्गुर पालन व्यवसायमा होमिए। यो व्यवसायका लागि उनले कृषि विकास बैंकमा जग्गा धितो राखेर ऋण लिए। समाजमा उनी संलग्न व्यवसायलाई जोडेर निकै नकारात्मक टीका टिप्पणी पनि सुन्नु पर्यो चन्द्रकान्तले।
यता कता मान्छेहरूले ल फलाना छेउको पानी खान हुँदैन भनेर बाहिर बाहिर कुरा पनि गरे। एकदम ठुलो सङ्घर्ष थियो त्यतिखेर। 36 सालसम्म हाम्रो आमाहरू खेताला खन्न जाँदाखेरि छिट्टो हाल्ने चलन थियो। त्यो बेलामा सङ्घर्ष गरेको र भएन र म यो व्यवसायतिर यसरी लागेँ।
त्यसबाट विचलित भएर उनले काम भने छोडेनन्। भन्ने भन्दै गए, उनी काममा अघि बढ्दै गए। तर यो व्यवसाय 2 वर्षभन्दा बढी चलेन। अकस्मात स्वाइन फ्लू देखियो। थुप्रै बङ्गुरका बच्चा भट्टाभट मरे। त्यति बेला यो पशुरोगको रोकथाम सम्भव थिएन। नेपालमा भ्याक्सिनको अभाव थियो। फस्टाउन लागेको बङ्गुर पालन व्यवसाय छोडेर उनी पोखरामा जागिरी जीवनमा प्रवेश गरे। पोखरा स्थित सानो फिडमा दाना र कुखुराको मार्केटिङको जिम्मेवारी पाएका चन्द्रकान्तले छोटो समयमै त्यसको राम्रो अनुभव बटुले। मिलन फिडको डिपो खरिद गरेर व्यावसायिक यात्रा प्रारम्भ गरे उनले। त्यसपछि 2042 सालमा एभरेस्ट फिडको डिपो सञ्चालनको व्यावसायिक यात्रामा पनि लागे उनी। समयको मागसँगै व्यावसायिक स्तर वृद्धिमा पनि उनी चुकेनन्। 2049 सालमा आइपुग्दा बराल फिडको नामबाट चन्द्रकान्त आफै स्तरीय दाना उत्पादनमा लागे।
र मैले चाहिँ दाना आफैले सञ्चालन गर्ने चाहिँ नि जमर्को गरेँ। त्यति बेलासम्म म अलिकति डिपोबाट पनि मैले केही कमाइसकेको थिएँ र ब्याङ्कको ऋण मैले तिरेको थिइनँ, ब्याज तिर्दै गइरहेको थिएँ। र त्यस पछाडि 49 सालमा आएर बराल फिड नामक एउटा संस्था हामीले दर्ता गऱ्यौँ र त्यहाँबाट बराल फिड सुरु भयो र अहिलेसम्म बराल फिडको नाममा यो वरिपरि बराल फिड भनेपछि प्रख्यात छ।
सँगै हिल पोइन्ट पोल्ट्री फार्म प्रणाली खोलेर राखेका कुखुराबाट पनि चन्द्रकान्तले पहिलो लटमै प्रशस्त आम्दानी गरे।
2000 कुखुरा केजमा राखेँ, केजले राम्रै आम्दानी गर्यो। चितवनमा मात्र थियो, पोखरामा पहिलोपटक केजमा मैले कुखुरा राखेको। त्यो पहिलो एक लट कुखुरा 2000 कुखुराले त्यो जमानाको 9 लाख रुपियाँ कमाएको थियो।
अनि दाना उत्पादनले राम्रो बजार पाएपछि हौसिएका चन्द्र त्यही व्यवसायलाई अगाडि बढाउन 2054 सालमा उत्पादित कुखुराको मासु सोझै उपभोक्तासम्म पुर्याउने व्यावसायिक सोचलाई मूर्त रूप दिन सिटी कोल्ड स्टोर मार्फत तम्सिए। अहिले पोखरामा जति पनि सिटी कोल्ड स्टोर खुलेका छन् ती सबै उनैका हुन्। यति मात्र कहाँ रोकिन्थ्यो र चन्द्रको व्यावसायिक सपना। उपभोक्तालाई ससेज लगायत कुखुराका अरू तयारी परिकार पुर्याउन फेवा मिट प्रोडक्टको थालनी गरे उनले। पोखरामा ससेज उत्पादन गर्ने पहिलो कम्पनी हो फेवा मिट। अहिले बराल फिड अर्को एक कम्पनीसँग मर्ज गरेर दाना उत्पादनलाई व्यापक बनाइरहेका छन् उनी। दैनिक 370 टन दाना उत्पादन भइरहेको छ। देशभर पुग्छ उनको यो उत्पादन। पोखरामा त कुल मागको 60% भन्दा बढी बजार ओगटेको छ उनको दानाले। आज चन्द्रकान्त जुन व्यावसायिक सफलताको चुलीमा छन् त्यसको जग भनेकै 2036 सालमा कृषि विकास बैङ्कबाट लिएको ऋण हो। ऋणका कारण कति परिवारको बिल्ली बाट भएको छ, तर उनलाई सफलतातर्फ डोर्याउने त्यही ऋण हो। यो सफलताले चन्द्रकान्तमा अर्को व्यावसायिक महत्वाकांक्षा जगाएको छ। उनी आफ्नो उत्पादनलाई सिधै तयारी खानाको रूपमा उपभोक्ता माझ पुर्याउने सोचमा छन्। समयको व्यावसायिक पदचापलाई सही सदुपयोग गर्न सफल चन्द्रको व्यावसायिक कर्मबाट हामीले पनि केही सिक्ने कि?
जातभात केही नभनी अगालेको व्यवसायले यसरी चन्द्रकान्त बराललाई मनज्ञ आम्दानी दिलाएको छ भने यही व्यवसायबाट उनले समाजमा उदाहरण बनेर राष्ट्रलाई योगदान दिन समेत सकेका छन्। यस्तै अर्को प्रसङ्ग छ वैदेशिक रोजगारीपछि नेपाल फर्केका एक व्यक्तिको, जसले अर्ग्यानिक तरकारी उत्पादनबाट आफ्नो जीवन नै परिवर्तन गरेका छन्। प्रसङ्ग जोड्नेछौँ यो सानो विश्रामपछि।
खाना खानु अगाडि, चर्पी गएपछि, बच्चाको दिशा धोएपछि, खाना पस्कनु अघि साबुन पानीले हात धुने बानी बसालौँ। जनहितका लागि ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समिति। उत्कृष्ट शान्त पारिवारिक वातावरण, मनोरम हिम श्रृङ्खला, आरामदायी सुविधा सम्पन्न कोठाहरू सहित पर्यटकीय नगरी पोखरामा तपाईको सेवामा समर्पित पोखरा माउन्ट रिजोर्ट प्राली, लेकसाइड पोखरा।
कास्कीको तल्लो सिमलबोटका भक्त केसीको मुहारमा खुसी छ। उनी गर्वका साथ भन्छन्, नेपाली माटोमै केही गर्नुपर्छ। उनले वास्तवमा के गरे र के गर्दैछन् र किन आफ्नै माटोमा खुसी हुँदैछन्? अबको पालो।
एउटा बाध्यताले भक्तलाई युरोपको यात्रातर्फ मोडेको थियो। विदेशमा पुगेपछि सजिलै थुप्रो पैसा कमाउन सकिन्छ भन्ने मानसिकता बनाएर भक्त नर्वे पुगेका थिए। 12 वर्षे विदेशको बसाइले पनि उनलाई सन्तुष्टि दिएन। कास्कीको तल्लो सिमलबोटका भक्त नेपाल फर्केपछि पनि विभिन्न काममा संलग्न भए। एउटा बाध्यताले भक्तलाई युरोपको यात्रातर्फ मोडेको थियो। विदेशमा पुगेपछि सजिलै थुप्रो पैसा कमाउन सकिन्छ भन्ने मानसिकता बनाएर भक्त नर्वे पुगेका थिए। 12 वर्षे विदेशको बसाइले पनि उनलाई सन्तुष्टि दिएन। कास्कीको तल्लो सिमलबोटका भक्त नेपाल फर्केपछि पनि विभिन्न काममा संलग्न भए। तर पछिल्लो पटक थालेको तरकारी खेतीबाट सबैभन्दा बढी सन्तोष मिलेको छ उनलाई।
मैले विभिन्न पेसाहरू, यो किसान पेसाभन्दा पहिला अन्य पेसाहरू पनि गर्दै गएँ र विदेश पनि युरोप पनि बसेँ म, नर्वे भन्नुभयो न। र अहिले मेरो अर्को बिजनेस छ, तर सन्तुष्टि आनन्द यो तरकारी खेतीमा छ। र अर्को कुरो स्वास्थ्यलाई पनि फाइदा गरिरहेको छ मलाई, किन म एउटा सामान्य भर्खरै के अरे सुगर पीडित हुँ, तर औषधि खान परिरहेको छैन मलाई।
प्लास्टिक टनेलभित्र पहिलो पटक अर्ग्यानिक तरकारी खेती गरेका भक्त यो व्यवसायबाट अहिले निकै उत्साहित छन्। स्वास्थ्यका लागि उपयुक्त मानिएको अर्ग्यानिक उत्पादनमा जोड दिएका छन् उनले। उनी आफ्नो खेतमा कुनै पनि रासायनिक विषादी र मल प्रयोग गर्दैनन्।
जति पनि औषधि भिटामिनहरू छन्, जति पनि चाहिन्छ बोट बिरुवालाई, त्यो मैले खुद आफैले उत्पादन गर्छु अथवा यहीँ बनाउँछु र प्रयोग गर्छु र यो गरिरहेको छु।
के के मिश्रण भएको छ? के के यो लिक्विड के के छ?
अब अहिले यसमा भन्नुपर्दाखेरि गाईको पिसाब,
हजुर
निमपत्ताको रस र पानी, तिनवटा चिज हुन्।
हजुर, तिनवटाको मिश्रण छ। तिन।
तिनवटा चिजको मिश्रण छ र यसलाई पकाएर हामीले यसलाई प्रयोग गर्छौँ।
हजुर,
तर उसको लागि बोट बिरुवाको लागि यो औषधि भयो, मानिसको लागि यो विष हो।
घरसँगैको 2 रोपनी जग्गामा साग, बन्दा, काउली, गोलभेडा लगायतका तरकारी खेती निकै सप्रेको छ। हिजो आज 3वटा टर्नेलबाट 2 लाख भन्दा बढीको गोलभेडा मात्रै बिक्री गर्छन् उनी। अर्ग्यानिक तरकारीको यति माग छ कि पुर्याउनै गाह्रो छ।
यो क्षेत्रफल अनुसारले उत्पादन कम होइन, राम्रो छ, तर डिमान्ड बढी छ। र अहिले साँचो भन्नुपर्दाखेरि अहिले यहाँ के अरे यो बडकाउली छ, बडकाउलीलाई चाहिँ नि किसानहरू अगाडि नै आएर ल है पहिलो मलाई यति चाहिन्छ, बुकिङ अगाडि लेखेर जान्छन् होइन। अब काउली त्यस्तै भयो। अहिले यत्रो देख्नुभयो, पाकेको टमाटर देख्नै पाउनु भएको छैन। बिहानै बिहानै यो उठाउन आउँछन्, सिद्धिहाल्छ।
सिद्धिहाल्छ।
अहिले हामीले वास्तवमा भन्नुपर्दाखेरि हामीले अर्ग्यानिक कृषि सहकारी संस्थाले जुन जुन के अरे व्यापारी अथवा जुन संस्थासँग चाहिँ एउटा सम्झौता गरेका थियौँ, त्यो सम्झौता पुरा गर्न सकिरहेको छैन।
स्वास्थ्यमा सजग र स्वादका पारखीहरू अर्ग्यानिक उत्पादनको विकल्प रोज्दैनन्। उनी दिनभर कहिले अफिस कहिले फार्मको काममा व्यस्त हुन्छन्। भक्तको दैनिकी यस्तो छ।
पालो पनि हो। मेरो बिहान 7:30 बजीसम्म म चाहिँ यो तरकारी बारी आउँछु। 7:30 बजे पछाडि म मार्केटमा जान्छु। त्यसपछि 10 बजे पछाडि म घरमा आउँछु खाना खाने, र 2 घन्टा मैले तरकारी बारीलाई रोक्ने गर्छु। अनि त्यसपछि 12-1 बजेपछि म फेरि अर्को काममा जान्छु।
अरू कामहरू के काम गर्नु?
है, मेरो अहिले त्रिनेत्र सप्लाइस भनेको इँटा बिक्री केन्द्र छ होइन, गाडी दुईवटा छन् होइन। त्यसरी टाइम टेबल मिलाएर बेलुका 6 बजे सटर बन्द गरेर म यहाँ
विदेशमा गरेको श्रमको अगाडि यहाँ त केही गरे जस्तो पनि लाग्दैन उनलाई। तर पनि पैसा र आत्मसन्तुष्टि विदेशको भन्दा कम छैन यहाँ।
सक्ने। अब मलाई नेपालमा बसेर एउटा व्यवसाय गरेर खान सक्छु है, भन्ने भएपछि म त्यहाँ किन बस्नु? जिन्दगीभर गुलामी भएर जिन्दगीभर गोठालो किन हुने त्यहाँ? त्यहाँ जति पनि मैले देखिरहेको छु मान्छे त्यहाँ गोठालो हुने बाहेक अरू केही पनि छैन। डलर देख्छ, उज्यालो बसी काममा दौडिन्छ, हो त्यो डलर देख्छ, काममा कामको काम कामको काम गर्छ, पैसा कमायो, एक दिन फुर्सदमा ऊ बस्दैन कि, किनभने त्यहाँ डलर पैसा झ्याम झ्याम देखेको छ नि त है, जिन्दगी गोठालो गोठालो भयो। अनि त्यो पैसा लिएर आउँछ, त्यो ग्रिन कार्ड बन्यो, अनि नेपाल आयो, अनि त्यो पैसा टन्न नेपालमा पठाएपछि नेपालमा चाहिँ त्यो पैसा देखेको घर सहर यता उता बनायो, नेपाल आउँछ, नेपाल आयो खर्च यता उता त्यो सब सियो। अनि फेरि उहाँ डलर देख्छ, डलर देखेको फेरि उहाँ जान्छ मान्छे, अनि उहाँ कमायो, अनि फेरि यहाँको इष्टमित्र यताउता सबै चाहिँ आफ्नो होइन छर छिमेको याद आउँछ उसलाई, फेरि यहाँ आउँछ। न यहाँ इस्टाब्लिस हो न उहाँ इस्टाब्लिस।
यसरी आफ्नै माटोमा पौरख गरेर व्यावसायिक उन्नतितर्फ लागेका छन् भक्त। यसरी नै रोजगारी भन्दा पनि उद्यमतर्फ केन्द्रित हुने हो भने नेपालको परिवर्तन र विकास टाढा छैन। गरे के हुँदैन र?
भक्त केसीको सफलताको यो कथापछि लागौँ सार्वजनिक सुनवाई सम्बन्धी प्रसङ्गतर्फ। विश्व बैंकको सहयोगमा व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टद्वारा सञ्चालित दोस्रो चरणका उप आयोजनाले सार्वजनिक सुनवाईको कार्यक्रम सञ्चालन गरेका छन्। प्रसङ्ग जोड्नेछौँ यो सानो विश्रामपछि।
छोरीलाई बाख्रा हेर्न होइन, विद्यालय पठाऊ।
आयोजनाबाट दोस्रो चरणमा छानिएका विभिन्न उपआयोजनाको काम कसरी भइरहेको छ, के भइरहेको छ, कुन कुन शीर्षकमा के कति खर्च हुँदैछ, हेरौँ उप आयोजनाहरूको एक झलक।
व्यावसायिक कृषि तथा व्यापार आयोजनाद्वारा सञ्चालित दोस्रो चरणका उपआयोजनाहरूको सार्वजनिक सुनवाई कार्यक्रम भइरहेको छ। विश्व ब्याङ्कको सहयोगमा सञ्चालित ती उपायोजनाहरूमा कुन शीर्षकमा के कति खर्च हुन्छ, सहयोग रकमको कसरी सदुपयोग हुन्छ भनेर सरोकारवालाहरूलाई जानकारी गराउने उद्देश्यले यस्ता कार्यक्रमहरूको आयोजना गरिएको हो। यसै अवसरमा रौतहटको डुमरिया 2 नजरपुरमा सञ्चालित बहुद्देश्य पशु विकास सहकारी संस्थाले सार्वजनिक सुनवाई सम्पन्न गरेको छ। दुध उत्पादन, सङ्कलन, प्रशोधन एवं बिक्री वितरण गर्ने उद्देश्यले सञ्चालित यो उपायोजना कुल 50,33,700 रुपियाँको लागतमा सम्पन्न हुने सार्वजनिक सुनवाई कार्यक्रममा जानकारी दिइएको थियो। जसमध्ये व्यावसायिक कृषि तथा व्यापार आयोजनाको 27,94,850 रुपैयाँ अनुदान एवं सहकारी संस्थाको 22,38,850 लागत खर्च हुने अनुमान छ। यो उपायोजनाले कार्यक्रमको अन्तसम्म वार्षिक 3,65,000 लिटर दुध खरिद गर्ने लक्ष्य लिएको छ। यो उपायोजनाबाट सेयर सदस्य, हिस्सेदार र व्यवसायमा संलग्न गरी 364 घर परिवार प्रत्यक्ष लाभान्वित हुनेछन्। त्यस्तै सर्लाहीको शङ्करपुर 9मा सञ्चालित बहुमुखी सहकारी संस्थाले सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। गुणस्तरीय बिउ बिजन उत्पादन, प्रशोधन तथा बिक्री वितरण गर्ने उद्देश्यले सञ्चालित यो उपायोजना कुल 44,32,500 रुपियाँको लागतमा सम्पन्न हुने जानकारी सो अवसरमा दिइएको थियो। जसमध्ये व्यावसायिक कृषि तथा व्यापार आयोजनाको 24,33,250 अनुदान सहयोग तथा सहकारी संस्थाको 19,99,250 रुपैयाँ खर्च हुने जानकारी दिएको थियो। धान र गहुँका उन्नत बिउ करिब 100 हेक्टर क्षेत्रफलमा व्यावसायिक उत्पादन गर्ने लक्ष्य रहेको यो उपायोजनाबाट 518 घर परिवार प्रत्यक्ष लाभान्वित हुनेछन्। 2 वर्षसम्म चल्ने यो उपायोजनाले खाद्यान्न बालीका गुणस्तरीय बिउ उत्पादन गर्नेछ। यस्तै चितवनको बछौली 3 लोखनीमा सञ्चालित पर्यावरणीय कृषक समूहले पनि सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। जैविक तरकारी बालीको क्षेत्र र उत्पादन बढाउने उद्देश्यले सञ्चालित यो उपायोजना कुल 58,75,060 रुपैयाँको लागतमा सम्पन्न हुनेछ। जसमध्ये व्यावसायिक कृषि तथा व्यापार आयोजनाको 29,42,500 537 रुपैयाँ अनुदान एवं अनुदानग्राही संस्थाको 29,42,530 रुपैयाँ खर्च हुने जानकारी सो अवसरमा दिइएको थियो। 6 हेक्टर क्षेत्रफलमा व्यावसायिक जैविक तरकारी खेती गरी तरकारी उत्पादन मार्फत कृषकहरूलाई सक्षम बनाउन यो उपायोजना सहयोगी साबित हुनेछ। त्यसैगरी सर्लाहीको मलङ्गवा 2मा सञ्चालित नन्दनी गाई फर्मले पनि सार्वजनिक सुनवाई सम्पन्न गरेको छ। गुणस्तरीय दुध उत्पादन, सङ्कलन, प्रशोधन एवं बिक्री वितरण गर्ने उद्देश्यले सञ्चालित यो उपायोजना कुल 41,18,000 रुपैयाँको खर्चमा सम्पन्न हुने जानकारी सार्वजनिक सुनवाईमा दिइएको थियो। जसमध्ये व्यावसायिक कृषि तथा व्यापार आयोजनाको 23,09,000 रुपैयाँ अनुदान सहयोग एवं गाई फर्मको 18,09,000 रुपैयाँ खर्च हुनेछ। वार्षिक 3,63,000 लिटर दुध प्रशोधन गरी बिक्री वितरण गर्ने लक्ष्य लिएको यो उपायोजनाबाट कुल 480 घर परिवार प्रत्यक्ष लाभान्वित हुनेछन्। 2 वर्षसम्म चल्ने यो उपायोजनाले किसानहरूलाई दुध उत्पादनमा आत्मनिर्भर तथा व्यावसायिक बनाउन सहयोग पुर्याउनेछ। यस्तै काभ्रेको भगुण्डे बेसीमा सञ्चालित ओम साई कृपा पोल्ट्री फर्मले सार्वजनिक सुनवाई सम्पन्न गरेको छ। लेयर्स माउ कुखुरा पालन गरी चल्ला उत्पादन गर्ने उद्देश्य लिएको यो उपायोजना कुल 52,44,000 रुपैयाँको लागतमा सम्पन्न हुनेछ। जसमध्ये व्यावसायिक कृषि तथा व्यापार आयोजनाको 25 लाख अनुदान सहयोग तथा पोल्ट्री फर्मको 27,44,000 रुपैयाँ खर्च हुने जानकारी सार्वजनिक सुनवाईमा दिइएको थियो। 2 वर्षसम्म चल्ने यो उपायोजनाले वार्षिक 50,000 ब्रोइलर कुखुराबाट 2,91,200 गोटा कप 500 जातका ब्रोइलर कुखुराको उत्पादन गर्नेछ। यो उपायोजनाबाट 200 कृषक परिवार लाभान्वित हुने र 5वटा व्यापारिक संस्थाबीच समन्वय गर्ने लक्ष्य रहेको छ। यस्तै कञ्चनपुरको सुडामा सञ्चालित साना किसान कृषि सहकारी संस्थाले पनि सार्वजनिक सुनवाई सम्पन्न गरेको छ। स्वच्छ दुध उत्पादन, प्रशोधन तथा व्यावसायिक पशुपालनमा क्षमता अभिवृद्धि गर्ने उद्देश्यले सञ्चालित यो उपायोजना कुल 41,61,860 रुपैयाँको लागतमा सम्पन्न हुनेछ। जसमध्ये व्यावसायिक कृषि तथा व्यापार आयोजनाको 26,27,030 रुपैयाँ अनुदान एवं सहकारी संस्थाको 15,34,830 रुपैयाँ खर्च हुने जानकारी सार्वजनिक सुनवाईमा दिइएको थियो। दैनिक 500 लिटर दुध सङ्कलन गर्ने यो उपायोजनाबाट कुल 70 समूहका 350 घर परिवार लाभान्वित हुनेछन्। 2 वर्षसम्म चल्ने यो उपायोजनाले दुग्ध व्यवसाय प्रवर्धनका लागि आवश्यक पूर्वाधार तयार गर्न सहयोग पुर्याउनेछ।
यस्तै प्राङ्गारिक खेतीको महत्त्व तथा यसको सम्भाव्यता विषयक एकदिनी अन्तर्क्रिया हालै राजधानीमा सम्पन्न भएको छ। बुढानीलकण्ठ कृषक समूह र ग्रीन फ्रेस अर्ग्यानिक फार्मको संयुक्त आयोजनामा सञ्चालित कार्यक्रममा किसानहरूलाई प्राङ्गारिक तरिकाबाट खेती गर्दा हुने फाइदा र यसको उपयोगिताका विषयमा कृषि विज्ञ र कृषकहरूबीच छलफल भएको थियो। माटोको उर्वरा शक्ति जगाउन कृषकले गर्ने उपायका विषयमा विज्ञहरूले सुझाएका थिए। कार्यक्रममा काठमाडौँमा सञ्चालित विभिन्न कृषक समूह, जिल्ला कृषि विकास कार्यालय काठमाडौँका प्रतिनिधि, कृषि विज्ञहरू लगायतको उपस्थिति रहेको थियो।
यसरी संस्था वा कुनै व्यावसायिक प्रतिष्ठानले प्राप्त गरेको आर्थिक सहयोगलाई सरोकारवाला निकाय समक्ष स्पष्ट रूपले राख्ने प्रचलनले पारदर्शिता र जवाफदेहिताको अभ्यास गरेको देखाउँछ। आर्थिक सहायतामा चल्ने हरेक कार्ययोजनामा यस्तो संस्कृतिको विकास किन नगर्ने? हवस् त, आजलाई यति नै। यो कार्यक्रममा हामी तपाईँ दर्शक सामु आजको नेपालको यस्तै वास्तविकता र आवश्यकता राख्छौँ, जसले तपाईँ हाम्रो जीवनको गति र शैलीसँग सिधा सरोकार राखेको हुन्छ। तपाईँसँग पनि कुनै यस्ता विषयहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। हामीलाई सम्पर्क गर्ने ठेगाना हो media plan private limited, Naya Baneshwar, Kathmandu. Phone number 014109734। अर्को हप्ता नयाँ विषयका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि नेपाल टुडे युनिट बिदा चाहन्छ। नमस्कार।